छलफलमा हुनुहुन्छ, के के विषयमा छलफल भयो?
अब विशेष गरेर म ती काठमाडौँ महानगरपालिकासँग योभन्दा अगाडि पनि प्रदेशको सांसद थिए, तपाईँहरू धेरैजनालाई जानकार छ। म ती काठमाडौँ महानगरपालिकाको क्षेत्र नम्बर 2 काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 र 32मा जहिले पनि निरन्तर कर्म गर्ने, काम गर्ने, दुःख गर्ने, मेहनत गर्ने, दिनरात नभनिकन अगाडि बढ्ने र काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई त्यो विकास गर्नको लागि त्यो जहिले पनि मेयर साहब त्यतिखेर यो कुराको यहाँ यहाँ आवश्यकता छ भनेर जहिले पनि हातेमालो गरेको भएर मेरो ग्राउन्ड रियालिटी मेयर साहब आफैलाई पनि जानकार भएको, सचिवालय टिमलाई पनि जानकार भएको र अधिकांश जनतालाई पनि जानकार भएको भएर मेयर साहबले तपाईँको जित सुनिश्चित छ, अझ तपाईँ हातेमालो गर्दै, अझ तपाईँ सबैसँग कोअर्डिनेसन गर्दै अधिकतम मतले तपाईँ विजय हुँदै अगाडि बढ्नुहोस् भनेर उहाँले शुभकामना दिनुभयो। त्यसरी नै म तपाईँको उहाँसँग भलाकुसारी गर्दै हजुर
सुनिलजी, हलो छोडेर घन्टी समात्नु पर्ने बाध्यता के आइलाग्यो?
यो जनताको माग, त्यसपछि देशको माग, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि होइन रहेछ भनेर तपाईँहरूले पनि अस्ति देख्नुभयो। मधेसमा देखिएको भिडले पनि त्यो कुराहरू देखाउँछ होला, जनता उर्लिएर आएका भिडले पनि इलाम देख्नुभयो होला, झापा देख्नुभयो होला, तेह्रथुम देख्नुभयो होला। त्यसैले गर्दाखेरि समग्रमा काठमाडौँ क्षेत्र नम्बर 2बाट अधिकांश जनताले म ग्राउन्डमा काम गर्ने भएको भएर अधिकांश मान्छेले तपाईँ अब प्रदेशमा होइन, तपाईँ माथि नै आउनुहोस्, माथि आइसकेपछि समग्रमा तपाईँले यहाँका जनताका मुद्दाहरू उठाउनलाई जबरजस्त भूमिका खेल्न सक्नुहुन्छ भनेर जनताको माग भइसकेपछि, जनताले अनुरोध गरिसकेपछि र हजारौँ जनताले अहिले पनि मलाई दिनमा 100 कलभन्दा बढ्ता फोन थिए। म 2 क प्रदेश जुन थियो त्योभन्दा बाहिर मूलपानी भन्नुहोस्, कागेश्वरी भन्नुहोस्, शङ्खरापुर भन्नुहोस्, जति पनि त्योभन्दा बाहिर छन् मैले गरेका कर्महरू तपाईँहरूको मिडियामा देखेका कारणले गर्दाखेरि जनताको माग भएपछि, जनताले अनुरोध गरिसकेपछि र तपाईँ साँच्चीकै अगाडि बढ्नुपर्छ। तपाईँ साँच्चीकै हिजो पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग हातेमालो गरेको हो। काठमाडौँ महानगरपालिकाको फेरि मेयर साहब पनि वडा नम्बर 9 क्षेत्र नम्बर 2मै तपाईँको बसोबास तपाईँहरू सबैलाई पनि जानकारी छ। अब अहिले त हामी सबैजनाले देशकै प्रधानमन्त्री रासपाले बहुमतसहित अगाडि बढ्छ भनेर हामी दिनरात नभनिकन खटेका छौँ। त्यो हिसाबले गर्दाखेरि जनताको माग, जनताको अनुरोध र तपाईँ जतिको काम गर्ने मान्छे चाहिँ हाम्रो क्षेत्रमा पनि चाहिएको छ, हाम्रो नगरमा पनि चाहिएको छ, हाम्रो अर्को ठाउँमा 2 कमा मात्र होइन कि समग्रमा दुई नम्बर क्षेत्रमै चाहिएको छ भनेर उहाँहरूले अनुरोध गरिसकेपछि र अहिले आएको फोनले पनि त्यो कुरा देखाउँछ। त्यो हिसाबले गर्दाखेरि मेरो बोलेर होइन गरेर देखाउनको लागि चाहिँ मेरो उम्मेदवारी दर्ता गरेको हुँ।
राजा छोडेर बालेन शाह रवि स्पष्ट धारो तपाईँ,
म अहिले तपाईँले अब स्पष्ट म अहिले चुनावी मैदानमा छु देखिरहनु भएको छ, म अहिले कर्म गरिरहेको छु त्यो देखिरहनु भएको छ, म काम गरिरहेको छु निरन्तर 3 वर्षदेखिबाट रोडमै छु। तपाईँहरूको मिडियामा धेरै भिडियोहरू मेरो पहिला पनि आएका छन्, त्यो कुरा तपाईँहरूलाई स्पष्ट थाहा छ।
तर तपाईँको विचार
सुन्नुहोस् न, मेरो विचार मैले अहिले यति तपाईँको कर्म गर्न, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि छैन, जनतासँग काम गर्नुपर्छ। अझ क्षेत्र अधिकार धेरै ठुलो भयो भने काम गर्नको लागि त्यो जनतासँग हातेमालो गर्नको लागि झन् सहज हुन्छ, झन् सम्बन्धित अझ माथि जान सक्यो भने जनताका मुद्दा जबरजस्त उठाउन सकिन्छ। म त कर्म गरेर, काम गरेर, दुःख गरेर, मेहनत गरेर तपाईँको पहिला पनि प्रदेशमा पनि तपाईँको कुनै पनि तपाईँको भातृ सङ्गठन र तपाईँको विद्यार्थी युनियनबाट म आएको होइन, एकैचोटि चुनाव लडेर जितेको। त्यसैले गर्दाखेरि अहिले पनि जनताको माग स्पष्ट छ भन्ने कुरा त्यो देखिन्छ। मेरो क्षेत्रीय सभापति यहीँ हुनुहुन्छ होइन, सुमन कार्कीजी हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला तपाईँहरूले। म जहिले पनि जनताको माग अनुसार र भावना अनुसार चल्ने भएको भएर काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई खोजेका छन्। अहिले मैले तपाईँलाई उदाहरण पनि भने, तपाईँलाई त्यो देखाउनुपर्छ भने मेरा मोबाइलमा आएका फोटोहरू, के अरे फोन आएका कुराहरू पनि तपाईँहरूलाई म देखाउन सक्छु, किनभने जनताको धेरै ठुलो माग भइसकेपछि काठमाडौँ क्षेत्र नम्बर 2 मा मेरो उम्मेदवारी दर्ता गरेको हुँ।
भनेपछि जे रातारात विचार चेन्ज गरे पनि त्यहाँका जनताले सुनिल केसी खोजे।
सुन्नुहोस् न, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। जनताको माग अनुसार चल्न सकेन भने त्यो कहिले मानिस हुन्छ र? पक्कै पनि हुँदैन नि। जनताको भावना बुझ्नु पर्यो, दुःख बुझ्नु पर्यो। मैले तपाईँलाई अघि भने नि, त्यो हिसाबले गर्दाखेरि यो देशमा बोलेर होइन गरेर देखाउनको लागि सुनिल केसीको उम्मेदवारी दर्ता गरेको हुँ। जितको लागि हामी सबै अगाडि बढिरहेका छौँ, हातेमालो गरिरहेका छौँ, जनताको माया पाइरहेको छौँ, सपोर्ट पाइरहेका छौँ। अहिले हेर्नुहोस् त, नेतालाई गाली गर्ने अवस्था छ। तपाईँको फोन नम्बर अरूसँग मागी मागी सबैजना जनताहरूले ती फोन गरिरहनु भएको छ। योभन्दा ठुलो उदाहरणहरू प्रमाण के हुनसक्छ भन्नुहोस् त। त्यो हिसाबले गर्दाखेरि मैले अघि तपाईँलाई सुरुमा पनि भने, अहिले पनि भने, हामी साँच्चीकै परिवर्तन गर्नको लागि अगाडि बढिरहेका छौँ, साँच्चीकै देश बनाउनको लागि अगाडि बढिरहेका छौँ, साँच्चीकै काम गर्नको लागि अगाडि बढिरहेका छौँ।
ओके, अन्तमा
त्यो उम्मेदवारी हामीले दर्ता गरेका हौँ। हजुर,
सुनिलजी, अन्तिममा बालेन शाहलाई जस्तो तपाईँ त युवा पनि हुनुहुन्छ, एट्याकका कुराहरू पनि आइरहेका छन्, कतिको सुरक्षित महसुस गरिरहनु भएको छ?
बालेन शाहसँग जनता सुन्नुहोस् न, तपाईँहरूको क्यामेरामै मैले देखिरहेको थिएँ, नामावली दर्ता गर्न जाँदाखेरि हजारौँ जनताले रोडमा, त्यसपछि त्यो आकाशी पुलको माथि घर घरबाट जनताले दिएको सुरक्षाभन्दा ठुलो कुरोहरू केही हुन्छ र? जनताले दिएको मायाभन्दा ठुलो कुरोहरू केही हुन्छ र? त्यो तपाईँहरूको यस जनताभन्दा ठुलो कुरो केही पनि छैन।
भनेपछि बालेनलाई जनताले सुरक्षा दिन्छ।
जनताले सपोर्ट दिइरहेछन्। तपाईँकै क्यामेरामा आएको, तपाईँकै भिडियोमा हाल्नु भएन र? झापाको तपाईँले हालिरहनु भएको थियो, तपाईँहरू सबैजनाले, तपाईँहरूले अरू विभिन्न ठाउँको मधेसको तराईको तपाईँहरूले हालिरहनु भएको थियो। भनेपछि त्योभन्दा ठुलो उदाहरण के हुन्छ र? यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि जनताको धेरै ठुलो सपोर्ट र साथ छ, त्यही अनुसारले हामी अगाडि बढिरहेको छौँ। धेरै धेरै धन्यवाद, सबैको जय होस्।